मै है चिन्नु भएन होला, फेरि यहाँ हराउ। महँगो साग मैले चाहिँ गर्नु नसकेर मेरो देउरानीलाई गर्नु लाउँदैछु। दामी देखेर ल यति चटपटेको सुन्नु है साथीहरू। हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ रिब्डा युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि फेरि हजुरहरूको सामुन्ने म नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज भिडियो चाहिँ के सम्बन्धी भन्दाखेरि आज चाहिँ मैले यो साग टिप्नुपर्ने छ साथीहरू। अनि सागको अवस्था यस्तो छ होइन, तर यो साग चाहिँ मैले आज टिप्नुपर्ने छ, तर अहिले बज्दैछ 11। अनि किन यति छिटो साग टिप्नुपर्ने भन्दाखेरिमा यो साग टिपेर चाहिँ बर्थडे खानु कुद्नुपर्ने छ खनारतिर, साथीको दिदीकोमा छोराको बर्थडे खानु। सागको भाउ आयो साथीहरू, सागको भाउ आयो, फाइनली सागको भाउ आयो, तर साग छैन। किनभने अस्तिको पानीले साग एउटै राखिदिएको छैन, यो पनि मरेर यति बाँचेको। तर के गर्नु, अहिले चाहिँ अनि भन्नुहुन्छ भने मुठाको 50 रुपियाँ मुठाले यहीँबाट बारीबाटै उठाउँदैछ, तर साग छैन। भाउ भएर के गर्नु, साग छैन, त्यस्तो साह्रो प्रशस्तै छैन। अनि म पनि अब यो साग चाहिँ यस्तो मौसम धुम्मिएको छ अनि हतार हतार टिपेर गइ राख्नु पर्यो भनेर सोचेको छु साथीहरू। अनि यस्तो छ मौसम आजको, यताबाट कुहिरो लाग्दैछ भने यता तलतिरबाट हल्का घामहरू देखा पर्दैछ। ल साथीहरू, अब चाहिँ म यो साग टिप्नुपर्ने हुन्छ। अनि साथीहरू बोलाएको छु, मेरो अरू साथीहरू चाहिँ माथि कोदो रोप्नु गएको छ, साइली जेठीहरू चाहिँ आज कोदो रोप्नु गएको छ, म चाहिँ साग टिप्नुपर्ने भएर नगएको। अनि अब मिटिङमा सक्यो, मिटिङ गएको थिएँ, मिटिङबाट आएर अनि अब चाहिँ साग टिप्नुपर्ने हुन्छ साथीहरू। अनि अहिले एकछिनमा साथीहरू भेला भएपछि र टिपिसकेपछि टिप्ने बेलामा फेरि भेट्छु है त साथीहरू। ए तेरिका देखिँदैन क्या हो मान्छे पो तर यो क्यापले। ल साथीहरू, मै है चिन्नु भएन होला, फेरि यहाँ हराउँदैछु म यहीँ। मलाई बहिनीले ल्याइदिएको अरे हो, घाममा डढ्यो दिदी भनेर अरे, तर यो नदेखिने रहेछ कि क्या हो, मान्छे चिन्दैन कि क्या हो भिडियोमा। अलिक यस्तो यस्तो हो कि कस्तो कस्तो हो, लगाउनु पनि आउँदो रहेछ। यो चाहिँ मेरो बहिनीले ल्याइदिएको नि त, दिदी डढ्यो अरे घाममा। अनि मैले धरानमा खोज्नु चाहिँ खोजेको, तर यो अनलाइन मात्रै कुनै कुनै दोकानमा थियो होला, मैले खोजेको दोकानमा चाहिँ थिएन। अनि अनलाइन मगाइदिएको अरे मेरो बहिनीले। अनि यही मेरो नन्द बहिनी चाहिँ आएर टिपिसक्नु भयो साग। अब यति टिपिसक्ने, यहाँनिर घाम आउनुभन्दा अगाडि साग टिपिसक्नुपर्ने छ। यो के किरा? ए अँ, यत्रो लुकुर लुकुर भरे त्यो बच्चाहरू हो कि के हो र? जातै त्यत्रै हो त्यसको? अँ, मेरो पनि आइबस्छ। अँ, राम्रो हुँदा चाहिँ फेरि राम्रो साग हुँदाखेरि 10 रुपियाँ मुठा, नराम्रो साग हुँदाखेरि 50-45 रुपियाँ मुठा। यसले त केही नदेख्दो रहेछ हौ, दायाँ बायाँ भएको यो। ल, टोपी त शीतल त शीतल। काम गर्नु चाहिँ झ्याउ क्या यो, दायाँ बायाँ केही नदेखिने क्या, घोडालाई लगाम लगाएको जत्तिकै। टनेलमा यतिखेर लामो लामो साग सफा निकाल्नु पाए त 60-70ले जान्थ्यो होला नि। यस्तै। अँ, बहिनीले ल्याइदिएको अरे, हेर्नु नि यहाँ। दिदी डढ्यो अरे।
अगाडिको अलिक छोटो भयो त है।
के? ऊ मैले पछाडि ढेकाल्दैछु नि, यो बान्ने, लाउने बानी नभएर। के हो, के हो?
मुखाडि पनि त्यहीँ हुँदो रहेछ।
अलिक बारमा यहाँ भात खुवाइदिने मान्छे पनि निस्किनु बेर लाउँदा यो टोपीमै। जमाना। आज कहीँ जानु भएन मुई? ए।
अँ, खत्तम भएको पत्ता मात्रै फ्याल्नु नि। अहिले सागको भाउ हुँदाखेरि त हेर्दैन नि त। त्यहाँ राखिदिनु नि, म बाँध्दै आउँछु। यता मिडिया कर्मी पनि हुनुपर्ने छ, त्यही भएर गाह्रो छ हौ। के भएर धेर भइगयो त फेरि? सुदीपको घरमा अरे। ल साथीहरू, हाम्रो महँगोको साग चाहिँ टिपिसक्नु आँटिसक्यो। यस्तो छ। आजको फेरि घाम टिलिक्क लागेर खपिन सकै भइरहेछ। अब चाहिँ यति छ, अलिकति यसो दुई तिन मुठा आउँछ होला, के कति हुन्छ टिप्दैछौँ। मोबाइल तातिएर भएन, मोबाइल ज्यादा तात्यो क्या साथीहरू, त्यही भएर अब साग टिपेको चाहिँ अब भिडियो दिने होला। अब के भन्छ, अलिकछिनमा गन्दाखेरि कति मुठा हुने रहेछ, त्यसपछिबाट म हजुरहरूलाई देखाउँछु है त। अहिले चाहिँ मोबाइल लास्टै तातिँदैछ, घरिघरि आफै पो अफ हुँदो रहेछ। म चाहिँ भिडियोमा बोलिरहन्छु, भरे भिडियो ओभर हिटिङ भएर आफै अफ हुँदो रहेछ। ल साथीहरू, महँगो साग मैले चाहिँ गर्नु नसकेर मेरो देउरानीलाई गर्नु लाउँदैछु। कति मुठा रहेछ है त महँगोको साग?
17, 18।
आमामामा, 18 लाख भएछ त। ऊ डल्ली त पराल बोक बोक। लु हिँड। आज तिमीहरू यो के परे चटपटे खाएर नाच्ने हो तिमीहरू आज। लु लु, झ्याङ झ्याङ पारौँ। म बोक्छु, क्यामेरा बोक्नु। लौ साथीहरू, 18 मुठा साग टिपेछ आमै नि बाबै। लौ बाबै, महँगोको बेलामा त साग पनि यस्तो पो हुन्छ त। लज्जा। उफ। ल है, 1 बिघा जग्गा साग यसमा बारीमा यता राखिदेऊ त। ल साथीहरू, अब हामी चाहिँ चटपटे बनाउने हो मस्तले। यता हाम्रो भान्जी बिचरा सब्जी पकाउँदै यता पनि काट्दै हुनुहुन्छ।
मिठो हुन्छ मासु। तल त्यो मम्मीहरूको घरमा चाहिँ एउटा बनाउनुहुन्छ नि चटपटे। म चाहिँ नि पकाएकै चना हालिदिन्छु, मिठो हुन्छ।
हो। तपाईँले बिहान भात खानुभयो? छुरी कहाँ परेछ हौ? अर्को छुरी पनि। यसलाई धुनु कि यत्तिकै हो? मेरो त नाकै बन्द भएको छ त।
बनाएको छैन माइजू।
यत्तिकै मलिदिनु?
अँ।
दामी देखो त ल। यो चाहिँ चटपटेको कर्जी मर्जी हेर्नु साथीहरू। म चाहिँ एक हातले मोबाइल पक्रिँदै एउटा हातले क्यामेरा गर्दैछु क्या भिडियो। त्यही भएर कस्तो रातो देखेको बाफ्रे। यहाँ त भन्छ क्यामेरामा हेर्नु नि। कर्जी मर्जी अझै मुनि रहेछ नि त।
मैले नुन पो लगाइनँ त हौ यहाँ त आज। के भयो? बलेन कि के रहेछ कि? नुन लगाइदिनु पऱ्यो अलिकति। भयो। चाख्नुपर्ने हुन्छ क्या फेरि। झन्डै कडा कडा भएछ झन्डै झन्डै। कडा भएछ हौ। तर हामीलाई त खोर्सानी लगाउँदा ठिकै हुन्छ। ल ल, हाम्रो चाहिँ एक भाँडा चटपटे बन्यो। अब उता छ साथीभाइहरू, टक्क सिटिङ रुममा बसेर अब चट्ट लगाएर खाने हो। लाग्यो साथीहरू, एक भाँडा चटपटे बोकेर। ल है। गाइज आयो, गाइज। साथीहरू, लाग्यो। यो हिजोको रहर पहरहरू हो नि त। अब ऊ ग्याङ अनि देख्दैन कत्रो छ हुँदा। मै कता जानुभयो? आमा आउनु भित्रै। बिचरा सब्जी चलाएर अरे फेरि। यता आउनु सबैजना। कसलाई? यता आउनु न। उहाँ उहाँ बस्नु। भिडियोमा आउनु नमान्ने त फेरि म खेदाइ पो हाल्छु है। सब्जी गर्नु। यहाँ बस्नु न। ठुलो डल्ली खै? लु, म खोर्सानी मल्दै। ए, आमाले पठाउनु भएको होला। भन अब यहाँ मेरो देउरानीको दुई शब्द सुन्नु है साथीहरू।
दिदीहरू पनि सबैजना खाम है।
तपाईँ कान्छी थियो घरमा? नन्द। को को छ घरमा नि? ए, ल, कस्तो भएछ? हो, मेरो खेतालेहरू साथीहरू सब साग टिप्ने बेलामा चाहिँ पाँचजना थियौँ। विशेष ठुलो ठुलो खाए ल भन्नु। अलिक यहाँ गर्नु पर्ला हौ है। दिनु दिनु हौ, त्यो के के खान्छ खानु दिनु नि आजको दिनमा। लु कान्छी थाप चटपटे अलिक। अब हामी यहीँ जुठो लाउने हो क्या। गोपा बहिनी थाप्नु त। कान्छी बहिनी थाप्नु। थाप्नु। यसो त घरमा बनाएको चटपटे, बजारमा हो भने यो रुच्दैन। म भएन तपाईँलाई? लु, भान्जी र हाम्रो चाहिँ भाँडै जान्छ है फेरि साथीहरू। छ त? भाँडा जान्छ हाम्रो भाँडा। यस्तरी गर्दाखेरि पनि। सानोमा यता आउनु त, यता, यता, यता। अलिक यता, दिदीको छेउमा। डल्ली अलिक उँभो जा। उँभो, उँभो, सबै उँभो सर्ने। ल, अरे। यता, यता, यता फर्केर, यता अगाडि। यता फर्केर, यता अघि कसरी बसेको थियो? परै पुग्दैछ फेरि, आऊ त्यसरी। लौ, डल्ली आइज यता। क्यामराम्यान फोकस गरौँ भने यस्तै। अलिकति। ल, यो हो नि त। अलिक यता सर कान्छी। चल्दैन हौ, यतिको लु गुट। हौ, त्यसरी बसेर खाऊ है, त्यहाँदेखि उता नजाऊ तिमी। सिमाना पार नगर। रमाइलो देख्छ नि त नि हामी खाएको। खै भान्जी चिसो। फेरि सेन्तेरे भन्ला, यसलाई साइड लगाइदिनु पर्यो। गाह्रो पो छ त। म पनि खानु हौ, दु घटाउँदा खान्छु म। स्क्वायर पनि खान्छु ल अलिकति। है। थापु है मैले दिउँ। अब चाहिँ खानु छोड्नु पर्यो भनेर निर्णय गरौँ।
आमापट्टि लाउनु नमिल्ने भयो अरे। ए आमापट्टि हो कि दिदीपट्टि हो? कुलापट्टि कुलापट्टि भने जस्तै। के? ए
दिनकै दिनु गर्नुपर्छ नि, दिनकै बिल काट्नुपर्छ।
दिमा ए
नत्र त सिफारिस लिनु कहाँ जानुपर्ने।
गर्दैन गरिदिरहेको। अब अझै नियम चेन्ज हुन्छ होला नि त। अहिले दबाई दिँदैन।
दिँदैन दबाई फेरि?
हो, किन गर्दैछ?
के हो र? के को दबाई?
बिमारी।
बिमाबाट दबाई दिन्छ जस्तो थियो। भुजा उसेको चाहिँ क्या हो?
बन्द गरिरहेको छ। स्यालेरी दिएन अरे, के गर्ने?
त्यो एउटा कागती थियो, मधेसबाट ल्याइदियो क्या, त्यत्रो कागती रसै रस भएको क्या। कुसुम बहिनीको आमाले ल्याइदिनु भएको थियो बिचरा आन्टीले।
तपाईँहरूको कहिले दिनुभएको?
अस्ति गरिसकेको त हाम्रो त बाइकमा। मेरो गिलास त यो होइन, नाति पनि रहेछ त। ए होइन, कसको गिलास उड्यो? डल्लीको? चिसो नखाने? के खाने? स्प्राइट बिउ खाने।
चिसो
अहिले चिसो नखाँदैछ नि खासै, मन पराउँदैन के भएको?
खानु नि हुँदैन।
आमाको अन्त होइन, तपाईँको आमाको त अहिलेको त आमाको आमाको भइगयो नि तपाईँको। अब त्यो खाइसक्यो भने दिन्छु, यो खाइसक्यो। आजको दिनमा खा, भोलि फेरि पाउँदैनस्। अब त बडीको साग टिप्ने सक्यो त। थुक्पा चिसो खानु हो।
होइन होइन, थुक्पा खायो, चिसो खायो बडीकोमा।
थुक्पा नपुगेर म त झन्डै मरेर फेरि पकाएको नि अलिकति।
खान्छ खाँदैन।
25-26 जना छ, 400 पकाएको छ, ठुलो पकाएको त 1 केजी। अहिले त अलिक कम पो भएको, कति नआएर 30 जना 35 जना पो हुन्छ। हाम्रो मेरोमा सेन्टर पर्छ क्या। ल साथीहरू, म चाहिँ आज चाहिँ मैले साग टिपेको थिएँ साथीहरू। अनि मेरो चाहिँ 18 मुठा साग आयो। अनि त्यो चाहिँ मैले 45 रुपियाँले बेचेँ। 45 रुपियाँ मुठा साथीहरू, खत्तम भएको छ त्यो साग चाहिँ। अनि अहिले चाहिँ सागको भाउ छ तर साग छैन। अनि त्यही भएको कारणले मैले चाहिँ साग टिपेँ होइन। अनि त्यसपछि साग टिपेर अनि सबैजना देउरानी, नन्द बहिनी, ठुलो मम्मीहरू सबैजना हामी केटाकेटी भएर चटपटे खायौँ है। अनि चटपटे खाँदा खाँदै मैले चाहिँ भिडियो त्यति नै गरेको थिएँ। अनि त्यहाँबाट हतार भयो क्या। अनि उहाँ साथीको चाहिँ दिदीको चाहिँ छोराको बर्थडे खान जानु पर्ने थियो त खनारमा। अनि हतार हतार अनि साग लिने मान्छे पनि, साग पनि बहिनीकोमा पुऱ्याउनु पर्ने थियो। मैले चाहिँ बहिनीलाई खोजिराखेको थिएँ, बहिनीले देख्थ्यो भनेर साग लिने मान्छे यहीँ आउँछ नि त। अनि त्यही भएर मैले चाहिँ हतार हतार रेडी भएर अनि म चाहिँ गएँ। अनि अघि चाहिँ मैले भिडियो इन गरेको थिइनँ, अनि बर्थडेको मैले भिडियो बनाइनँ, यो साग टिपेकै मलाई आजको भ्लग भइगएको थियो। त्यही भएर उता चाहिँ मैले गरिनँ, बर्थडे खाएँ आएँ। अनि सो अहिले चाहिँ मैले अघि चाहिँ भिडियो इन गर्नु बिर्सेको थिएँ क्या, बिर्सेको भन्नाको मतलब अघि चाहिँ भ्लग इन गर्नु पर्यो भनेको हतार हतारमा गइयो क्या साथीहरू त्यत्तिकै। अनि त्यसपछिबाट अहिले चाहिँ फाइनली म घर आइसकिसकेँ। अनि त्यसपछिबाट अब चाहिँ म सुत्नुभन्दा अगाडि चाहिँ म मेरो आजको भिडियो इन गर्छु है साथीहरू। अनि के कस्तो लाग्छ आजको भिडियो पनि हजुरहरूलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। अनि जतिजना मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै, अनि जतिजना हजुरहरू सम्पूर्णले मलाई यति धेरै माया साथ सपोर्ट दिनुभएको छ, यसको लागि म हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि यति भन्दै आजलाई चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्छु। Thank you for watching. Love you my YouTube family. Bye bye.